ओम नमः शिवाय। मन्दारमाला कुलितालकाय कपालमालाङ्कितशेखराय दिव्यम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय। सुत उवाच कैलासे शिखरे रम्यः गौरी पृच्छति शङ्करं गुह्येद्गुह्यतमं गुह्यं कथयिष्य महेश्वरः। पार्वतीका प्रश्नको उत्तरमा महादेवले प्रेमपूर्वक पार्वतीलाई भन्नुभयो भनी व्यासजीले बताउनु भएको हरितालिका तीजको महात्म्य नैमिषारण्य क्षेत्रमा रहेका 88,000 ऋषिहरूलाई कथा सुनाउँदै आएका सिलसिलामा सम्बोधन गर्दै सुतजीले भन्नुभयो, अत्यन्त राम्रो कैलाशको टाकुरामा कुनै दिन शङ्करलाई गौरीले बिन्ती बिसाउनुभयो, हे महेश्वरी, सबका लागि धर्मको हो श्रीखुरी भएको अर्थात् धर्मको सर्वस्वरूप भएको, साथै थोरै मेहनतले ठुलो फल मिल्ने, गुप्त भन्दा पनि गुप्त, आजसम्म कसैले कसैले नजानेको अति गुप्त धर्म मलाई बताइबक्सनु हवसे। हे नाथ, जब ममा प्रसन्न हुनुहुन्छ त मेरा अगाडि वास्तविक साँचो कुरा बताउनु हवसे। मेरो कुनै तपस्या या दान अथवा व्रत नियम इत्यादि जगतका प्रभु आदि मध्य अन्त्य नभएका तपाईलाई मैले पति पाएँ। गौरीको यस प्रश्न सुनेर महादेव अत्यन्त मुस्कुराएर भन्नुभयो, हे प्रिय सुन, तिम्रा सामु उत्तम व्रत बताउँछु जो अति गोप्य छ र मेरो सर्वस्वरूप छ। त्यस्तो व्रत म तिम्रो लागि प्रकट गर्न गरी कहन्छु। जस्तो तारा समूहमा चन्द्रमा, ग्रहहरूका बीचमा सूर्य जस्तो, चार वर्णहरूमा मध्ये ब्राह्मण, देवताहरूका मध्यमा विष्णु उत्तम हुनुहुन्छ र जस्तो नदीहरूमा गङ्गाजी, पुराणहरूमा महाभारत जस्तो, वेदहरूमा सामवेद जस्तो र इन्द्रियहरूमा मन रहेको छ र सम्पूर्ण देवहरूमा सर्वस्वरूप भनेको पुराण हो। यस्ता शास्त्रहरूले कहे मुताबिकको अति पुरानो मैले स्वयं देखेको यो व्रत कथा एकाग्र चित्तले सुन। जुन व्रतका पुण्यका प्रभावले मेरो आधा आसन तिमीले प्राप्ति गर्यौ, त्यो सारा रहस्य म भन्दछु, किनकि तिमी मेरी अति प्यारी छौ। भदौ महिनामा शुक्ल पक्षमा हस्ता नक्षत्र र समबारले युक्त भएको जो तृतीया तिथि हुन्छ, त्यसको अनुष्ठान गर्नाले मात्र पनि मानिस सबै पापबाट छुट्दछ। हे प्यारी, उहिले तिमीले जुन ठुलो व्रत गर्यौ त्यसबारे हिमालयमा जस्तो घटना घटेको थियो त्यो सारा कुरा कहन्छु सुन। तब पार्वतीले भन्नुभयो, हे नाथ, हे स्वामी, व्रतहरूमा अति उत्तम व्रत मद्वारा कसरी गरियो? हे ईश्वर, त्यो सारा वृत्तान्त तपाईबाट म सुन्न चाहन्छु। अनि महादेवले भन्नुभयो, अनेक प्रकारका प्राणीहरूले खचाखच भरिएको, थरी थरीका रुखहरूले ढाकिएका, रङ्गी बिरङ्गी चराहरूले रङ्गिरहेको, किसिम किसिमका मृगहरूले शोभायमान भइरहेको अति राम्रो अति उत्तम हिमालय पहाड हो, जुन पहाडमा सिद्धचारण, गुल्लक र गन्धर्व सहितका देवताहरू गन्धर्वहरूका नाचगानका ध्वनिले मस्त हुँदै टहल्दछन्। वैदुर्य मणिहरूले सिँगारिएका, जहाँका स्फाटिक र सुनका टुक्राहरूले मानव आफ्ना हातले आकाशलाई लगिरहेका छन् कि जस्तो देखिन्छ, जो देवताको मन्दिर मानिएको छ, सधैँ हिउँले ढाकिएको छ र गङ्गा प्रवाहका ध्वनिले कलकलाइरहेको छ। यसै हिमालयको कुनै ठाउँमा बालकालमा तिमीले ठुलो तपस्या गरेकी थियौ। हे प्यारी, जुन तपस्या गर्दा तिमीले 12 वर्षसम्म उदामो गरी धुम्रपान गरिरह्यौ, 64 वर्षसम्म त पाकेका पात पतिङ्गर मात्र खाने गर्यौ भने त्यस्तो कष्ट देखेर तब तिम्रा पिता चिन्ताले दुखी भए। मैले छोरी कसलाई दिने भन्ने चिन्ताले पिरिएका थिए। त्यसै बेला आकाश मार्गमा ब्रह्माका छोरा, जुन धर्म जान्ने मुनिहरूमा श्रेष्ठ नारदजी पार्वतीलाई हेर्ने इच्छाले उही आइपुगे। नारदजीलाई आफ्नो घरमा आएको देखेर स्वागत गर्दै हिमालय पर्वतराजहरूले पाद्य विष्टर अर्घ दिएर अर्थात् उहाँको पूजा गरेर भने, हे मालिक, के कामले पाल्नुभयो? हे बुद्धिमानहरूमा श्रेष्ठ नारदजी, बताइबक्सियोस्। तराईको यो तपाईँको यो उच्च आगमन ठुलो भाग्यले प्राप्ति भयो। तब नारदजीले भन्नुभयो, हे गिरिराज, मेरो कुरो सुन्नु अवश्य, म विष्णुले पठाएको हो। तपाईँले यो योग्य कन्या रूपी रत्न योग्यलाई नै दिनु योग्य छ। ब्रह्मा, विष्णु, महादेव आदि समस्त देवताहरूमा विष्णु बराबर कोही छैन। तपाईँले उनैलाई कन्या दिनु पर्दछ। यस विषयमा त मेरो पनि राय यही छ। तब गिरिराजले भने, यदि स्वयं वासुदेव भगवान कन्या माग्नुहुन्छ, त्यसैका लागि तपाईँ कन्यार्थी भई आउनु भएको छ त यस खुसियालीमा मैले कन्या दिनै पर्छ र दिए पनि। गिरिराजको यस्तो प्रकारको कुरा सुनेर नारद मुनि अत्यन्त त्यहीबाट अन्तर्ध्यान अथवा अन्तर्ध्यान हुनुभयो र शङ्ख चक्र गदा लिने पीताम्बरधारी भगवान कहाँ पुग्नुभयो। उहाँ पुगेपछि मुनिमा श्रेष्ठ नारदले हात जोडेर विष्णुलाई बिन्ती बिसाउनुभयो। नारदले भन्नुभयो, हे भगवान, तपाईँको काम सुन्नु अवश्य, तपाईँको बिहेको कुरा पक्का भयो।
नारद गएपछि यता गिरिराजले पनि खुसी हुँदै गौरीलाई कुरो भने, हे छोरी, मद्वारा विष्णु भगवानलाई तिमी दियौ। बाबुको यस्तो कुरा सुनेर तिमी पार्वती आफ्ना सखीहरूका साथै सिंह बाघ मृगहरूले छ्यापसती भएको निर्जन वनमा पुगी त्यहाँ लम्पसार पर्यो। तब कुनै सखीले भनिन्, हे देवी, के का लागि दुखी हुनुभएको हो? मेरो सामु भन्नु अवश्य, जो तपाईँको इच्छा पुरा हुनेछ त्यो म गर्नेछु, यसमा कुनै सन्देह नमान। तब पार्वतीले भन्नुभयो, हे प्रिय सखी, तिमी आज मेरो मनको इच्छा सुन, म पक्कै महादेवलाई यसमा कुनै दुविधा छैन। अनि पार्वतीले भन्नुभयो, हे प्रिय सखी, तिमी आज मेरो मनको इच्छा सुन, म पक्कै महादेवलाई नै पति मान्नेछु भन्ने यो मेरो चिताएको काम बाबाले बिगारी दिनुभयो, यसकारण अब म आत्महत्या गर्दछु। पार्वतीको यस्तो वचन सुनेर सखीले कुरो भनी, त्यसो भए कुरो त्यसो हो, त्यसो भए जब बाबाले पत्तै पाउनुहुन्न पक्कै त्यस वनमा जाऊ। यस किसिमको सल्लाह गरेर ठुलो वनमा लग्यो। पिता हिमालय चाहिँ घर घरमा खोज्न लागे, कतै नपाएर दिक्क भए। ए मेरी प्यारी छोरी, देवता या दानव अथवा किन्नर कसले तिमी हरिछौ कि नारदलाई सत्यवाचा गरिसकेको छु, अब भगवान विष्णुलाई के दिउँ? यस प्रकारको चिन्ताले व्याकुल भएका बिचरा ती मूर्छा परेर पछारिए। तब ती देख्ने मानिसहरूलाई हाहाकार कोकोहोला गर्दै कोलाहल गर्दै गिरिश्रेष्ठ हिमालय भएको ठाउँमा पुग्न दौडिँदा भए। उहाँ पुगेर सबैले हे गिरिराज, मूर्छाको कारण कहनु अवश्य भनी हिमालयलाई भने। तब हिमालयले भने, तपाईँहरू मेरो दुःखको कारण सुन्नु अवश्य, मेरो कन्या रूपी रत्न हरियो अथवा काल सर्पले डस्यो या सिंह बाघले मार्यो जान्दिन, मेरी छोरी कता गई अथवा कुनै दुष्टले हरो कि भन्दै शोकले सन्तापिएर आँधीले ठुलो रुख झैँ बिचरा कापेर छोरीलाई हेर्नका निम्ति सिंह बाघ भालु सर्पहरूले सलबलिएको वनमा यो वनदेखि ऊ वन, ऊ वनदेखि अर्को वन गिरिराज गए। तिमी पनि सखीहरूको साथ घोर जङ्गलमा जाँदा उहाँ राम्रो नदी र उसैको तीरमा ठुलो गुफा देखेर त्यसै गुफामा पसेर सखीहरूका साथै खानपान त्यागेकी छँदो। भाद्र शुक्ल पक्षमा हस्ता नक्षत्रले युक्त भइरहेको जुन तृतीया रहेको थियो त्यस दिन पार्वती सहित मेरो बालुका पिण्ड थापेर त्यहाँ गाना बजनाले राति जागरण गरे। त्यसै व्रतको प्रभावले मेरो आसन चलायमान भयो। तब म जहाँ सखीहरूका साथ तिमी थियौ त्यही पुगेर म प्रसन्न छु। हे वरानने, व्रतको वरानने के वर चाहन्छौ भन। मैले भने। तब पार्वतीले भनिन्, हे भगवान प्रसन्न हुनुहुन्छ भने हे महादेव मेरा भर्तापति हुनु अवश्य। तब मैले ती तिमीलाई ठिक छ तथा अस्तु त्यही भनेर फेरि कैलाशमा आएँ। तब बिहान भएपछि सब चिज नदीमा विसर्जन गरेर त्यहाँ तिमीले सखीका साथै शुभ पारण गर्दै भयो। गिरिराज हिमालय पनि चारै दिशामा हिँड्दै बारम्बार लड्दै पर्दै बिहल भएका सदा बाक्लो जङ्गल भएको त्यस स्थानमा आइपुगे। त्यहाँ नदी तटमा सुतेका दुईटी कन्यालाई देखेर उनलाई उठाई काखमा राखेर हिमालय रुन लागे। सिंह बाघ भालु आदि दुष्ट जन्तुले डरलाग्दो भन्न कसरी रह्यो भन। तब पार्वतीले भनिन्, हे बाबा सुन्नु अवश्य, मैले जाने कि तपाईँ मकन विष्णुलाई दिनुहुन्छ रे। हे बाबा, त्यो नचाहिने काम गरियो, त्यसैले म वनमा आएको हुँ। हे बाबा, मकन यदि महादेवलाई दिनुहुन्छ भने म घर आउनेछु, होइन भने निश्चय नै यही सधैँ रहिरहनेछु। यस्ता हिमालयको भनेको सुनेर तिमी घर गयौ र पछि तिमी विवाहको विधि गरेर मलाई दियौ। यही व्रतको प्रभावले तिमीले यो सौभाग्य प्राप्त गर्यौ। हे पार्वती, यो व्रत मैले आजसम्म कसैलाई पनि बताएको थिएन। हे श्रीमती, यस व्रतको प्रभावले यस व्रतराजको नामाकरण जसरी भयो त्यो पनि सुन। महादेव पति पाउँ भन्ने जुन हेतुले आलिनी सखीहरूले हरिता लुकाउँदै तस्मा त्यसैले एकादशी गरिएका त्यस दिनको पूजा व्रत उपासना गाना बजाना र जागरणले सायो। भाद्र शुक्ल तृतीय हरितालिका तीज नाम भयो। तब पार्वतीले हे प्रभु, यसको नाम त सुन्ने, अब मलाई यस व्रतको विधि आज्ञा गर्नु अवश्य। यस व्रतको के पुण्य छ अनि के फल रहेको छ, कसले यो व्रत गरिन्छ? अनि महादेवले भन्नुभयो, हे प्रिय, यो व्रत नारीहरूका लागि उत्तम व्रत हो। यदि तिमी पनि अखण्ड सौभाग्यको इच्छा गर्दछौ भने परिश्रमपूर्वक यो व्रत अवश्य गर्ने गर। केराका थामले सजाइएको पूजा मण्डपलाई अनेक तोरणहरूले अलङ्कृत गर्नु, मण्डपमा रङबिरङ्गका रङ्गले रङ्गिएका लुगाहरूले ढाकेर त्यस पूजा मण्डपलाई सुगन्धित चन्दनले लिपोत गर्नु, चर्को आवाज आउने शङ्ख दमाहा र मादलहरूको शब्द यमान गराउनु, थरी थरीका मङ्गलमय गीत वाद्यहरूले गुन्जायमान पार्नु र मेरा पूजाका लागि बनाइएको पूजा मण्डपमा पार्वती सहित बालुवाको मेरो मूर्ति थाप्नु र नयाँ नयाँ धेरै फुलहरूले चन्दन अक्षत धूप आदिले अनि कै तीन प्रकारका नैवेद्यहरूले पूजा गर्नु, रातभर जागरण पनि गर्नु। पूजा गर्दा नारियल सुपारी ज्यामिरे मौसरी बिबिरो सुन्तला र अरू अरू पनि प्रशस्त फलहरूले जुन ऋतुहरूमा प्राप्ति हुने गर्दछन् धेरै प्रकारका कन्दमूलहरूले पनि चन्दन अक्षत धूप दीप नैवेद्य आदिले पूजा गर्नु। यस मन्त्रले।
नन्दी वृन्दी महाकाल गण युक्त ईश्वर शान्त त्रिशूल पाश्चात्य शिवलाई नमो नमो। प्रकृति सृष्टिका हेतु शिवरूपी जगतमय सर्वमंगला मंगलमय हरकान्त शिवा उमा कल्याणदा तिमीलाई नमस्कार छ सर्वदा। शिव रूपे तिमीलाई नित्य मेरो नमो नमो। ब्रह्म रूपे जगद्धात्री नमो नमः। संसार भय सन्तापदेखि सिंह वाहिनी मलाई त्राही देवेशी गिरिजाम्भोजे महेश्वरी जे इच्छाले पूजियो देव राज्य सौभाग्य सम्पत्ति। हे प्रिय, यस मन्त्रले मेरा साथै तिम्रो पूजा गरेर विधिपूर्वक कथा सुनेर अन्न वस्त्र दुखी दरिद्रलाई दिनु, ब्राह्मणहरूलाई पनि यथाशक्ति दान दक्षिणा अनि भोजन गराइदिनु र अन्तिममा गाई दान गर्नु। अनि अरू स्त्रीहरूलाई पनि प्रशस्त लुगाफाटा तथा गाई गरगहनाहरू दिनु पर्दछ। यही शक्तिले, यही भक्तिले यदि जसले यो शक्तिशाली व्रत गरेको छ भने नारीका सबै पाप छुट्दछन्। एकपल्ट गरेका यस व्रतले 7 जन्मसम्म राज्य अर्थात् धनी मनी भइरहन्छ, सौभाग्य पनि बढ्दछ। यदि भाद्र शुक्ल तृतीयमा कुनै नारी खान्छ भने 7 जन्मसम्म बाँझी हुने गर्दछ। जन्म जन्ममा अर्थात् जन्मै पछि विधवा भइरहन्छ अथवा दरिद्र भइरहन्छ, पुत्र शोक हुन्छ, क्रोधिनी हुन्छ र दुःख भोगिरहनु पर्ने हुन्छ। जो नारी भाद्र शुक्ल तृतीयमा उपवास गर्दैन त्यो घोर नरकमा पर्दछ। जुन चाँदी सुन तामा चित्र अथवा माटोकै भए पनि भाँडामा वस्त्र दक्षिणा सहित अन्न राख्नु र व्रत पारणका लागि त्यो पूर्ण पात्र अन्न उत्तम ब्राह्मणलाई दिनु। यस्ता प्रकारले विधिपूर्वक जो नारी व्रत बस्दछ त्यो तिमी जस्तै आफ्नो पतिका साथ रमण गरिरहन्छ। पृथ्वी तलमा अनेक किसिमका भोग भोग्दै अन्त्यका साथै सायुज्य मुक्ति पाउँछ। हजारौं अश्वमेध यज्ञ र 100 करोडौं वाजपेय यज्ञ गर्नाले जो फल मिल्दछ त्यो फल केवल हरितालिकाको कथा सुन्नाले मात्र पनि मानिसहरूले पाइन्छ। हे प्रिय,